कुनै समय गगन थापा सञ्चार माध्यमसँग सहजै उपलब्ध हुन्थे। आफ्ना र आफूले भेउ पाएसम्मका पार्टीका सूचनाहरू र गतिविधिको बारेमा जानकारी गराउँथे। राजनीतिक घटनाक्रम र विषयवस्तुमाथि कडा टिप्पणी पनि दिन्थे। तर आजभोलि गगन निकै बदलिएका छन्। कंग्रेस पार्टीको महामन्त्री बनेपछि त उनलाई सहजै मिडियामा ल्याउन समेत फलामको चिउरा चपाउनु जस्तै भएको छ। केही दिन अघि उनी सञ्चारकर्मीको प्रश्न छल्दै भगौडा शैलीमा बाहिरिएपछि केही दिन उनको दरै आलोचना भयो। थापा ट्रोल समेत बने। आफू यसरी सञ्चार माध्यमबाट टाढिनुको कारण उनले खुलासा गरेका छन्। आजभोलि सञ्चार माध्यमहरूले सही सूचना दिन नसकेको आरोप लगाउँदै आफू सञ्चार माध्यमसँग पछिल्लो समय डराउने गरेको पनि उनले बताएका छन्। महामन्त्री थापाले सञ्चार माध्यमहरूले सही सूचना नदिँदा आफूलाई अभिव्यक्ति दिँदा डर लाग्ने गरेको गुनासो गरे। 10 मिनेट बोलेका कुरा 10 सेकेन्ड मात्रै, त्यो पनि अर्कै अर्थ लाग्ने गरी दर्शकसम्म पुग्ने गरेको र त्यसले आलोचना मात्रै बढाएको उनको आरोप छ।
हामी अहिले सही सूचना दिन सकिरहेका छैनौँ। हामीलाई अहिले आजभोलि कहीँ गएर बोल्दै गर्दा डर लाग्छ। मैले अहिले 10 मिनट यहाँ बोलेँ भनेदेखि भने बेलुका साँझ सुन्ने श्रोतासम्म वा हेर्ने दर्शकसम्म उसले सुन्न चाहेको र हेर्न चाहेको र कसैले सुनाइदिन चाहेको 10 सेकेन्ड मात्र पुग्न सक्छ। त्यो 10 सेकेन्डले मेरो 10 मिनटको भाव बोक्दैन, तर त्यो 10 सेकेन्ड मात्र सुन्छ र 10 सेकेन्डको आधारमा मेरो बारेमा, मेरो अभिव्यक्तिको बारेमा धारणा बनाउँछ। र कहिले जसले बजाइरहेको छ उसलाई के लाग्छ भने आज यसलाई देखाइने भन्ने लाग्छ, तर कुनै बेला ऊ आफै हेर्नेमा पर्छ। हामी सबै एकअर्काको पीडित हौँ। मैले अर्कोलाई दुःख दिइरहेको छु, अर्कोले मलाई दुःख दिइरहेको छ, सबैले एकअर्कालाई दुःख दिने क्रममा हाम्रो अहिले सामाजिक सञ्जालको जुन एउटा ठुलो उद्योग छ त्योभित्र हामी त्यसको उपभोक्ता पनि हो, हामी त्यसको सर्जक पनि हो र हामी एकअर्कालाई पीडा पनि दिइरहेका छौँ।
गगन सामाजिक सञ्जालप्रति पनि नकारात्मक देखिए। सामाजिक सञ्जालले एक अर्कामा पीडा थप्ने काम मात्रै गरिरहेको उनको जिकिर छ। राजनीतिक भन्दा फरक विषयको खोजी गर्न सके सञ्चार माध्यमहरूको बजार थप बढ्ने भन्दै त्यस्तै गर्न उनले सुझाव समेत दिए। महामन्त्री थापाले सञ्चार माध्यमहरूले नयाँ नयाँ सृजनाको खोजी गर्नुपर्ने बताए। किन विरक्तिए गगन? कंग्रेसभित्र विद्रोही नेताको छवि बनाएका गगन उनको त्यही शैलीका कारण नेपाली राजनीतिमा विशेष गरी युवामा स्थापित भएका हुन्। कुनै समय उनको भाषण सुन्न ठुलै भिड जम्मा हुन्थ्यो। नेपालको व्यवस्था नै परिवर्तन गराएको 62-63 सालको आन्दोलनमा पनि गगनको भूमिका महत्त्वपूर्ण थियो। आफै आन्दोलनको अघिल्लो भागमा उभिएर उनी व्यवस्था विरोधी नारा लगाउँथे। यिनै गगन पछिल्लो समय सञ्चार माध्यमबाट विरक्तिएका छन्। सञ्चार माध्यमहरूबाट उनी विरक्तिनुको धेरै कारणहरू रहेका छन्, तर उनले भने जस्तो सही सूचना नदिएकै कारण आफू मिडियासँग डराएको वा टाढिएको भने पनि उनको आरोपमा सत्यता छैन। संसदमा प्रतिपक्षमा हुँदा गगनको आक्रोश हेर्न लायकै हुन्थ्यो। गिरिबन्धु प्रकरणमा उनी यसरी बोल्थे कि लाग्थ्यो अब कंग्रेसले यो काण्डलाई पार लगाएरै छोड्छ।
51 बिघा र 19 बिघा जग्गा बेचेर खाएको अहिले बेकार हामीलाई आरोप लाउँछ भनेर बोल्दैन हो। त्यसको 2 दिन पछाडि हाम्रो पार्टी सभापतिले तर्कसहित त्यसको प्रतिवाद गर्नुभयो र सार्वजनिक सञ्चार माध्यमबाट गिरिबन्धु टी स्टेट प्रकरणको बेलामा निर्णय गर्ने तत्कालीन सरकारहरू सूर्यबहादुर थापाको नेतृत्वमा रहेको सरकार र मनमोहन अधिकारीको नेतृत्वमा रहेको सरकार भन्ने तथ्य तर्क प्रमाणसहित प्रस्तुत भइसके पछाडि र बाँकी रहेका सबै निर्णय गर्ने नेपाल कम्युनिस्ट पार्टीको सरकार हो भन्ने भइसके पछाडि अब त विषय सकियो होला भनेको। त्यसपछि फेरि यसो हेरेको संसदमा नेकपा एमालेको साथीहरू उठ्नुहुन्छ अनि उठेर के भन्नुहुन्छ भने यो यदि गलत हो भने यो गलतमा काङ्ग्रेस पनि गलत हो, किनकि यो कानुन बनाउँदै गर्दा काङ्ग्रेस पनि संसदमा थियो, एउटाले त्यो भन्नुभयो। त्यसको फेरि हाम्रो साथीहरूले प्रतिवाद गर्नुभयो। महामन्त्री विश्वप्रकाश शर्माले तर्क तथ्यसहित भन्नुभयो कि नेपाली कङ्ग्रेस पार्टी संसदमा त्यो बेलामा प्रतिपक्षमा हुँदै गर्दा काङ्ग्रेसका कुन कुन सांसदहरूले संशोधन राखेका थिए, 1, 2, त्यसमाथि पनि अदालतले यो कानुन गलत भनी भनेको होइन। यो कानुन बनाइसके पछाडि सरकार चलाउने मान्छेले बदनियत राखेर भ्रष्टाचार गर्ने नियतले यो जग्गाको निर्णय गरेको, त्यस कारणले गर्दा यो दोष कानुनलाई होइन, यो दोष कानुन बनिसकेपछि कानुनभन्दा पनि बाहिर गएर निर्णय गर्नेलाई जान्छ भनेर बोलेको विषयको सन्दर्भ हो भनेर प्रस्ट्याउनु भयो। अब त साथीहरू चुप लाग्लान् भनेको। फेरि हिजो एमालेको अध्यक्षले बोल्नुभयो, बोल्दा बोल्दा केसम्म भन्नुभयो भने यो काङ्ग्रेस भन्ने जात यस्तो जसले आजसम्म यो देशमा एउटा सिनको पनि भाँचेको छैन, यसले गिरिबन्धुको जग्गा बेचेर खान खोजेको थियो, मैले रोकिदिएको, त्यही भएर ट्याट्या कराउँदै हिँडेको छ भनेर भन्नुभयो। अब म यसो हेर्नुहोस् है, तपाईँहरू हाँस्नु मात्र याद गर्नुहोस्, यो विषय उहाँहरू यसरी बोल्दै जाने बोल्दै जाने, हाम्रो साथीहरू तथ्य के हो भनेर नपढ्ने, तर्क गर्न नजान्ने, अनि कहीँ गएर बोल्दै गर्दा पनि त्यसलाई सशक्त ढङ्गले प्रतिवाद नगर्ने हो भने ठ्याक्क 10 वर्षपछि के हुन्छ, अहिले मैले उद्योगको बारेमा बोलेको हो जस्तो।
यस्तो चर्को स्वरमा बोल्दै हिँड्ने गगनलाई एमालेसँग गठबन्धन गरेर कंग्रेस सभापति शेरबहादुर देउवाले अप्ठ्यारोमा पार्ने काम गरे। अहिले गगन आफै सत्ता पक्षमा छन्। गिरिबन्धु प्रकरणको विषयमा संसददेखि अन्य कुनै कार्यक्रमहरूमा समेत कडा अभिव्यक्ति दिने गगन अहिले सत्ता सहयात्री भएका कारण एमाले र ओली विरुद्ध पहिले जसरी नै बोल्न सक्दैनन्। त्यसै पनि चर्को अभिव्यक्ति दिने तर पार्टीभित्र कार्यान्वयनको तहमा लान नसक्ने आरोप उनले खेप्दै आएका थिए। अब एमाले सँगै सत्ता समीकरण बनेपछि त 2 महिना अघि बोलेको विषयमै चुप लाग्नुपर्ने अवस्था गगनलाई आयो। तर यो विषयमा सञ्चार माध्यमहरूले उनलाई स्मरण गराइरहन्छन्। त्यसो त आजभोलि नेताहरूको बोली र काम गराइमा धेर थोर पब्लिक अडिट हुन थालेको छ। यस्तोमा गगनले छुट पाउने कुरै हुँदैन। सञ्चार माध्यमबाट पनि घेरिने र सामाजिक सञ्जालहरूमा पनि कडा आलोचना हुन थालेपछि नै गगनले विरक्तिँदै आजभोलि सञ्चार माध्यम देख्यो कि डर लाग्छ भन्ने अभिव्यक्ति दिएका हुन्।